नमस्कार सम्पूर्ण साथीहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। वैशाख 26 गतेको नेप्से डेली मार्केट अपडेट तथा टेक्निकल एनालाइसिसको भिडियो लिएर उपस्थित भएको छु। अनि आज हामीले बजारमा 10.67 अङ्कको वृद्धि भएको देख्न सकिन्छ। प्री ओपन सेसनमा मार्केट 1831.64 को बिन्दुमा ओपन भएको थियो अनि त्यस पछाडि बजार हामीले आज दिनभरिमा बढेर 1856.07 को बिन्दुसम्म पुगेको देख्न सक्थ्यौँ भने आज दिनभरिमा घटेर मार्केट 1828.99 सम्म पनि आएको थियो। तर अन्तिममा चाहिँ मार्केट हामीले क्लोज हुने बेलामा 1844.36 को बिन्दुमा क्लोज भएको देख्न सकिन्छ र यो सँगै मार्केटमा चाहिँ आज 10 अङ्कभन्दा बढीको वृद्धि भएको छ। टेक्निकल्ली हामीले बजारको अवस्था कस्तो छ भन्ने विषयको बारेमा पनि आज चर्चा गर्नेछौँ, तर त्योभन्दा पहिले हामी आजको मार्केट समरी हेरौँ। आज हामीले चाहिँ अब सब इन्डेक्स वाइज हेर्ने हो भनेदेखि चाहिँ सब इन्डेक्समा ब्याङ्किङ सब इन्डेक्स आज सामान्य वृद्धि भएको हो, जसमा 15 कम्पनीको सेयर मूल्य वृद्धि भएको छ भने 5 कम्पनीको घटेको छ। अनि ट्रेडिङमा पनि हामीले आज सामान्य वृद्धि देख्न सकिन्छ। होटल एन्ड टुरिज्म सेक्टरमा राम्रो वृद्धि रहेको छ, 1.94% को वृद्धि छ। डेभलपमेन्ट ब्याङ्कमा पनि राम्रै नै वृद्धि मान्नुपर्छ। हाइड्रो पावरमा आज धेरै दिन पछाडि एउटा राम्रो वृद्धि देख्न पाइएको छ, किनकि धेरै दिन हाइड्रो पावर कम्पनीहरूमा एउटा सेलिङ प्रेसर आइरहेको थियो, तर आज हेर्ने हो भने सब इन्डेक्स हामीले 1.08% वृद्धि भएको देख्न सकिन्छ। फाइनेन्स 0.51% वृद्धि भएको छ। नन लाइफमा पनि सामान्य वृद्धि छ। म्यानुफ्याक्चरमा हामीले 1.36% को वृद्धि देख्न सकिन्छ। अदर्समा पनि सामान्य अनि माइक्रो फाइनेन्स, लाइफ र त्यसै गरी इन्भेस्टमेन्टमा पनि ठिकठाकै वृद्धि चाहिँ हामीले देख्न सकिन्छ। र अब आजको हामीले चाहिँ हेर्ने हो भने 1844.36 को बिन्दुमा नेप्से भयो हैन। आज प्रतिशतको आधारमा 0.58% को वृद्धि देख्न सकिन्छ मार्केटमा र यो सँगै 52 विकमा चाहिँ हामीले मार्केट अझै पनि 18.27% गिरावट भएको देख्न सकिन्छ। र आजको टर्नओभर हेर्ने हो भने जम्मा 77 करोड हाराहारीको टर्नओभर चाहिँ देखिएको छ। अब आजको इन्ट्राडे मार्केट कस्तो रह्यो हैन, त्यसको बारेमा पनि बुझौँ। आजको इन्ट्राडे मार्केट हेर्नुहुन्छ भनेदेखि चाहिँ ल हेर्नु, सुरुवाती अवस्थामा मार्केट यसरी चाहिँ ओपन भयो, केही तलसम्म झरेको थियो अनि त्यस पछाडि लगत्तै वृद्धि भयो। एकैपटक 1830बाट 1840मा जम्प गरेको थियो हैन। अनि त्यस पछाडि हामीले केही बेरसम्म चाहिँ के देख्यौँ त, मार्केटमा गिरावट नै देख्यौँ। अनि करिब करिब हामीले 12 बजेदेखि मार्केटमा वृद्धि हुन सुरु भएको देखिरहेका थियौँ, तर त्यो वृद्धि धेरै समयसम्म टिकेन। 12 बजेबाट मार्केट वृद्धि हुन सुरु गर्यो, तर त्यो वृद्धि चाहिँ 12:30मा गएर रोकिएको थियो। अनि त्यस पछाडि के भयो त, त्यस पछाडि क्रमिक रूपमा चाहिँ एउटा प्रफिट बुक अथवा एउटा चाहिँ करेक्सन हामीले चाहिँ देखिरहेका थियौँ। अनि मार्केट 2 बजे पछाडि केही सामान्य वृद्धि हुन खोजे तापनि त्यो वृद्धि पनि धेरै बेरसम्म टिक्न सकेन। अनि त्यस पछाडि हामीले 14:45 अर्थात् 2:45देखि मार्केटमा फेरि पनि एउटा चाहिँ गिरावट भएको देख्न सक्छौँ। र त्यसै गरी हामीले चाहिँ अब अरू कुराहरूमा हेर्छौँ भनेदेखि चाहिँ इन्ट्राडे गेनर्समा हेर्ने हो भने केडिएलको आज इन्ट्राडे गेन हामीले 6.67% देख्न सकिन्छ भने डेली चेन्ज चाहिँ 4.65% रहेको छ। अनि पिपिएलको इन्ट्राडे गेन हामीले 6.64 देख्न सकिन्छ भने यसको डेली गेन 6.47 रहेको छ। अनि सिक्लेसको 5.10 डेली गेन रहेको छ भने यसको चाहिँ हामीले 3% चाहिँ के देख्न सकिन्छ त, डेली चेन्ज देख्न सकिन्छ। ओएचएल 4.84% यसको इन्ट्राडे गेन रहेको छ अनि हामीले चाहिँ यसको डेली चेन्ज हेर्ने हो भने 3.18% चाहिँ रहेको छ। अब यो ओएचएलको बारेमा तपाईँहरूलाई भन्ने हो भने ओएचएल सुरु हुने बेलामा चाहिँ कतिमा सुरु भयो त, लगभग हामीले यसको चाहिँ 550 भन्दा कममा ओपन भएको देखेका थियौँ। अनि त्यो लेभलबाट चाहिँ यसको इन्ट्राडे गेन चाहिँ कतिसम्म पुग्यो त भने 4.84%सम्म पनि पुगेको थियो है त। यो इन्ट्राडे गेन र डेली चेन्जमा चाहिँ तपाईँहरू नझुक्किनु होला। अनि डेली चेन्ज भनेको चाहिँ अन्तिममा क्लोजिङ मूल्यमा चाहिँ कति पर्सेन्ट कम्पनीको सेयर मूल्य वृद्धि भएर बन्द भयो भन्ने कुराको चाहिँ हामीले यहाँबाट चाहिँ के पाउन सकिन्छ त, जानकारी पाउन सकिन्छ। अनि एसएमजेसी जसको 4.45 इन्ट्राडे गेन रहेको थियो भने यसरी चाहिँ हामीले इन्ट्राडे गेनमा चाहिँ सबैभन्दा धेरै गेन हुने कम्पनीहरूलाई देख्न सकिन्छ। तर मार्केट क्लोजको आधारमा हेर्ने हो भने हामीले चाहिँ टप गेनर्सलाई हेर्न सकिन्छ, जसमा पिपिएल पहिलो छ, 6.47% यसको डेली चेन्ज रहेको छ। केडिएल दोस्रोमा छ 4.65%, सिएलबिएसएल तेस्रोमा रहेको छ अनि युएनएल, एएनएलबी, एलइसी, एनएचपिसी, सिएचएल, तमोर अनि एसएचएचएल चाहिँ हामीले देख्न सकिन्छ। र आजको इन्ट्राडे हामीले चाहिँ इन्ट्राडेमा सबैभन्दा धेरै घट्नेमा युएनएलबीलाई देख्न सकिन्छ, अब जसको 6.82% गिरावट भएको छ अनि डेली चेन्ज चाहिँ हामीले हेर्ने हो भने 8.68% चाहिँ देख्न सकिन्छ।
र अनि त्यसै गरी आरबिसिएल प्रोमोटर, जेआरडिबिएल, जिआइएलबी अनि त्यसै गरी CMF2, EBL, MHNL अनि एमडिबी, एसएमएस र डिएलबिएसलाई देख्न सकिन्छ। र अब हामीले चाहिँ क्लोजिङ प्राइसको आधारमा हेर्ने हो भनेदेखि चाहिँ युएनएलबी सबैभन्दा धेरै गिरावट भएको छ, जसको 8.68% चाहिँ आज सेयर मूल्य गिरावट भएको छ। र त्यसै गरी CMF2 अनि SIGS2, NIMB promoter अनि त्यसै गरी एमकेएलबी, एनआइबिएल, जिएफ अनि त्यसै गरी आरएचजिसिएल, जिएलबिएसएल, एनआइबिएल पिएफ अनि जिएमएफपिएस लगायतको हामीले आज सर्वाधिक मूल्यमा गिरावट भएको देख्न सकिन्छ भने मार्केट क्यापिटलाइजेसनको आधारमा चाहिँ हामीले अब हिजोको नै अब यो लिस्ट देख्न सकिन्छ, जसमा नबिल, एनटिसी, सिआइटी अनि एनआइसिएसिया लगायतका कम्पनीहरू रहेका छन्। टप टर्नओभरमा हेर्ने हो भने आज एचडिएचपिसीको टप टर्नओभरमा चाहिँ हामीले पहिलो नम्बरमा रहेको देख्न सकिन्छ। अनि त्यसै गरी यसको चाहिँ आज के थियो भने राइट सेयरको चाहिँ बुक क्लोज रहेको थियो के बुक क्लोज भन्दा पनि आजसम्म सेयर खरिद गर्नेले राइट सेयर भर्न पाउने र आज सेयर बिक्री गर्नेले राइट सेयर चाहिँ भर्न नपाउने दिन रहेको थियो। त्यस कारणले गर्दा पनि यसको चाहिँ आज के भएको हो त टर्नओभर चाहिँ हल्का बढी देखिएको हो। तर यसको डेली चेन्ज हेर्ने हो भने जम्मा 0.85%ले मात्रै मूल्यमा वृद्धि देखिएको छ। अनि त्यसै गरी शिवम सिमेन्ट दोस्रोमा छ अनि एसएमएफएस प्रोमोटर, नबिल ब्याङ्क अनि एचडिएल, एनटिसी, जिबिआइएमई प्रोमोटर अनि एनआइसिएसिया अपी र सिआइटीको चाहिँ हामीले क्रमशः 10औं नम्बरमा देख्न सकिन्छ। र अनि त्यसै गरी हामीले चाहिँ अब हाई बेटावाला स्टक जसलाई चाहिँ हामीले ट्रेडको लागि रोज्न सकिन्छ हैन, तपाईहरुले रोज्न सक्नुहुन्छ। हाई बेटावाला स्टकहरूमा तपाईहरुले ट्रेड गर्न सक्नुहुन्छ, जसको चाहिँ मार्केट केही बढ्ने बित्तिकै पनि राम्रो पर्फर्मेन्स दिइरहेका हुन्छन् अथवा मार्केट कम बढ्दा पनि यिनीहरूको चाहिँ राम्रो मूल्य वृद्धि भइरहेको हुन्छ। यस्ता टाइपको कम्पनीहरूमा तपाईहरुले चाहिँ ट्रेड गर्न सक्नुहुन्छ। अब लो बेटावाला स्टक भनेको चाहिँ अलिकति फन्डामेन्टल्ली हेर्ने हो भने लगभग राम्रै राम्रै हुन्छन्, तर मार्केट बढ्दा पनि अर्को तुलनामा अलिकति कम बढेका स्टकलाई चाहिँ हामीले के देख्न सकिन्छ त यो लिस्टमा देख्न सकिन्छ। तर युएनएल चाहिँ पछिल्लो समय राम्रो गर्दै गइरहेको छ। अब टेक्निकली मार्केटको केही इन्डिकेटरको प्रयोग गरेर हेरौँ बजारको अवस्था कस्तो छ भन्ने विषयको बारेमा। र सबैभन्दा पहिले हामीले हेर्ने हो भनेदेखि चाहिँ बजारको सपोर्ट र अनि त्यसै गरी रेजिस्टेन्सको एरियालाई हेरौँ, जसलाई म अटो चार्ट अनुसार चाहिँ देखाउन चाहेँ। अटो चार्ट अनुसार हामीले हेर्छौँ भनेदेखि चाहिँ मार्केटको सपोर्ट 1833मा रहेको थियो, त्यसलाई अब इन्ट्राडेमा आज पनि भत्काएको छ र हिजोको कारोबार दिनमा पनि के गरेको छ त भत्काएको छ। तर क्लोजमा चाहिँ हामीले हेर्ने हो भने क्लोजिङ बेसमा चाहिँ अलिकति माथि नै पुगेर क्लोज चाहिँ लिएको छ। हिजो ठ्याक्क 1833को बिन्दुमा क्लोज भएको थियो मार्केट, अनि आज हेर्ने हो भने चाहिँ 44मा पुगेर बजार चाहिँ क्लोज भएको छ। आज हाईमा चाहिँ 1856सम्म पनि हामीले देख्न सक्थ्यौँ मार्केटलाई। र अनि आजको भोल्युम हेर्ने हो भने हिजोको कारोबार दिनको तुलनामा आज भोल्युममा केही गिरावट भएको छ। अब एमएसिडीमा हेर्ने हो भने हिस्टोग्राम आज एक दिन मार्केटमा वृद्धि हुने बित्तिकै केही पोजिटिभ हुने सङ्केत देखिएको छ, तर एकै दिनको वृद्धिले चाहिँ पक्कै पनि एमएसिडीमा पनि पोजिटिभ सिग्नल तत्कालै आउनेवाला छैन। आरएसआई लगभग लगभग ओभरसोल्ड जोनको नजिकै नजिकै रहेको थियो हैन, करिब 35बाट चाहिँ 38सम्म पुगेको छ आज। अनि जुन तरिकाले मार्केटमा गिरावट भएको छ, मार्केटमा गिरावट हुँदै गर्दा पनि आरएसआईको लेभल त्यति धेरै घट्न मानिरहेको छैन है त, त्यति धेरै घट्न मानिरहेको छैन। तर अब भोल्युम एकदमै कम भइरहेको छ। यो अनुसार चाहिँ हामीले अब के बुझ्न सकिन्छ भने त्यस्तो बढी एकुरेसी चाहिँ नआउन पनि सक्छ भन्ने कुराको बारेमा चाहिँ हामीले के गर्न सकिन्छ त अनुमान चाहिँ लगाउन सकिन्छ। अन्यथा हामीले यस्तो किसिमको मार्केटमा चाहिँ एउटा आरएसआईमा बुलिस हिडन डाइभर्जेन्स चाहिँ भएको भनेर पनि बुझ्न सकिन्थ्यो। तर अहिलेको लागि हेर्ने हो भनेदेखि चाहिँ अब एकदमै सप्लाई लो लो हुँदै गइरहेको छ, टर्नओभर त्यति राम्रो छैन भनेपछि त्यसलाई चाहिँ त्यति धेरै कन्फर्मेसनको रूपमा लिन पनि सकिँदैन। तर अब आजको बजारको वृद्धिलाई चाहिँ केही लगानीकर्ताहरूले चाहिँ अलिकति फरक तरिकाले पनि सोच्नु भएको थियो, तर अब त्यसको बारेमा हामीले केही बेरमा चर्चा गर्नेछौँ। त्योभन्दा पहिला चाहिँ अन्य केही इन्डिकेटरको बारेमा हेरौँ है त। अब बोलिङ्गर ब्यान्ड अनुसार चाहिँ हामीले हिजोको कारोबार दिनमा लोवर ब्यान्डलाई चाहिँ मार्केटले टच गरेर फर्किएको देखेका थियौँ अनि आज लोवर ब्यान्डलाई टच गरेको छैन। र आज चाहिँ हामीले हेर्ने हो भने करिब करिब 1844मा छ, लोवर ब्यान्ड 1825मा छ अनि अप्पर ब्यान्ड चाहिँ हामीले 1889.63मा देख्न सकिन्छ है त। अब आगामी कारोबार दिनमा मार्केट पोजिटिभ हुने हो भनेदेखि चाहिँ मिडल ब्यान्डलाई चाहिँ ब्रेकआउट दिनु पर्यो। मिडल ब्यान्डलाई ब्रेकआउट दिइसकेपछि मार्केट केही माथिसम्म जान सक्छ अथवा एउटा स्विङ चाहिँ हामीले आश गर्न सकिन्छ हैन, त्यो किसिमको अवस्था चाहिँ आउनेछ। अब हामीलाई चाहिँ अब प्रत्येक पटक मार्केट चाहिँ बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डभन्दा माथि गइसकेपछि बढी नै रहन्छ भन्ने कुरा पनि सोच्नु भएन हैन। अब धेरै अवस्थामा चाहिँ हामीले बढेको नै पाउन सकिन्छ। र अनि अर्को कुरा भनेको चाहिँ अब हामीले 50 दिनको मुभिङ एभरेजको लाइन हेरिरहेका छौँ। 50 दिनको मुभिङ एभरेजको लाइन हामीले बारम्बार हेरिरहेका छौँ र आजको मार्केटलाई हेर्ने हो भनेदेखि पनि त्यस्तो धेरै नजिक त पक्कै पनि आएको छैन होला हैन। 1916मा झरेको छ। अब आगामी कारोबार दिनमा मार्केट पनि बढ्दै जाने, 50 दिनको मुभिङ एभरेजको लाइन पनि घट्दै आइरहेको छ। अब यो कुराले गर्दा चाहिँ लगभग छिटै नै हामीले मार्केट र 50 दिनको मुभिङ एभरेजको लाइनलाई चाहिँ एकै ठाउँमा भएको अथवा मार्केटले त्यो लाइनलाई चाहिँ क्रस गरेर माथितिर गएको देख्न पाउँछौँ कि भन्ने चाहिँ एउटा अपेक्षा राख्न सकिन्छ। र अनि खास गरी अब आज मार्केट बढ्नुलाई चाहिँ कतिपय लगानीकर्ताहरूले ब्याङ्कहरूले कर्जाको ब्याजदर घटाउने कुराले मार्केट बढ्यो भन्ने किसिमका कुराहरू पनि गर्नुभएको छ। तर हामीले त्यसरी सोचिरहेका छैनौँ, किनकि मार्केट लगभग लगभग बढ्ने बेला आएको थियो, मार्केटले एउटा स्विङ निकाल्ने बेला आएको थियो। हामीले हिजोको भिडियोमा अझ विस्तृतमा के कुराको बारेमा पनि बुझ्यौँ भने लगभग मार्केटले चाहिँ अप्रिलदेखि जुलाईसम्म एउटा स्विङ चाहिँ लगभग धेरै पटक लिने गरेको छ, एउटा राम्रो स्विङ चाहिँ त्यो समयमा आउने गरेको छ अथवा अरू महिनामा भन्दा त्यो महिनामा चाहिँ मार्केट बढ्ने गरेको छ। बियरिस मार्केटमा पनि त्यो बेलामा एउटा स्विङ चाहिँ सानो ठुलो आइरहेको छ भन्ने कुराको बारेमा हामीले हिजो नेप्से अल्फाको डाटा हेरेर पनि त्यो कुराको बारेमा चाहिँ विस्तृत छलफल गरेका थियौँ। र अब त्यो अनुसार हामीले हेर्ने हो भने यो महिना लगभग अप्रिल गइसक्यो हैन, अप्रिल पछाडि यो मेको महिना चलिरहेको छ। मेको पनि हामी आज 9 तारिकमा चलिरहेका छौँ। अहिलेसम्म मार्केट बढ्ने अथवा एउटा नयाँ स्विङ लिने त्यस्तो कुनै पनि सङ्केत देखिएको थिएन। तर अनि अर्को कुरा भनेको मार्केट चाहिँ लगभग लगभग तल्लो रेन्जमा आएको हुनाले यो एरियालाई हामीले बारम्बार डिमान्ड जोनको रूपमा पनि लिएको हुनाले हैन, अनि डिमान्ड जोन पनि त हो यो एरिया भनेपछि यो एरियामा आइसकेपछि मार्केट यसै पनि बढ्ने बेला हो। त्यस कारणले गर्दा चाहिँ हामीले आजको बजार चाहिँ वृद्धि भएको भनेर चाहिँ बुझ्न सकिन्छ। अनि अर्को कुरा भनेको चाहिँ हिजो र अस्तिको कारोबार दिनमा मार्केट जुन तरिकाले गिरावट भएको थियो त्यस कारणले गर्दा पनि आज मार्केट चाहिँ बढ्नुपर्ने दिन रहेको थियो, त्यसैले चाहिँ मार्केट बढेको हो। यसलाई चाहिँ हामीले ब्याङ्कले कर्जाको ब्याजदर घटाउने कुराले चाहिँ बढेको भनेर भन्न चाहिँ जहाँसम्म मिल्दैन, किनकि ब्याङ्कहरूले अब बिस्तारै मुद्दतीको पनि ब्याजदर घटाउनेवाला छन्, कर्जाको पनि ब्याजदर बिस्तारै बिस्तारै घट्दै जानेछ हैन। त्यो कुराको बारेमा त हामी सबैजना पहिल्यैदेखि जानकार छौँ नि। तर त्यसले त्यो न्युजले प्रभाव पार्ने भन्दा पनि जब कर्जाको ब्याजदर घट्छ, ब्याजदर घटिसके पछाडि अनि त्यसले चाहिँ बिस्तारै बिस्तारै मार्केटलाई चाहिँ के गर्ने हो त, रियाक्ट गर्न थाल्ने हो कि। किनकि कर्जाको ब्याजदर घट्ने बित्तिकै सेयर लोनका कुराहरू आउँछन् हैन। सेयर लोन जब लगानीकर्ताहरूले सेयर लोन लिन्छन् त्यस पछाडि उनीहरूले त्यो पैसा लिएर मार्केटमै लगानी गरिरहेका हुन्छन्। त्यसले गर्दा चाहिँ के हुन्छ त, टर्नओभर बढ्दै जाने हुन्छ, डिमान्ड बढ्दै जाने हुन्छ हैन। अनि जब मार्केटमा पैसाको फ्लो बढिरहेको हुन्छ त्यो बेलामा चाहिँ मार्केट के हुने हो त, अनि गति लिने हो कि हैन। त्यस कारणले गर्दा चाहिँ अहिलेको समयमा त्यो न्युजले प्रभावित गराएर मार्केट बढेको भन्ने कुरामा चाहिँ कुनै त्यस्तो आधार चाहिँ मैले देखिरहेको छैन र केही लगानीकर्ताहरूको सोचाइ त्यो पनि रहेको छ। अब यदि मार्केट त्यसरी नै अब वृद्धि भएको आज भने अब त्यसको रियाक्ट भोलिको कारोबार दिनमा हामीले देख्न पाउनेवाला छौँ। तर आजकै कारोबार दिनमा मार्केट बढ्यो भन्दैमा चाहिँ सधैँ मार्केट बढिरहन्छ, तपाईँले चाहिँ किन्न ढिला गर्नुभयो भन्ने कुरा पनि हुँदैन हैन। त्यसको लागि चाहिँ अब तपाईँहरू अलिकति मिड टर्मको लागि लङ टर्मको लागि सोचिरहनु भएको छ भने तपाईँहरूले इन्ट्री गर्दा खासै फरक पर्नेवाला छैन। तर सर्ट टर्मको लागि हो भने हामीले एकै दिनको मार्केट हेरेर चाहिँ डिसिजन लिनु अलिकति घातक पनि हुनसक्छ। त्यस कारणले गर्दा एउटा कन्फर्मेसन चाहिँ तपाईँहरूले कुर्न पनि सक्नुहुन्छ है त। अब त्यो कुराहरू हो अब जसको बारेमा हामीले बारम्बार चर्चा पनि गर्दै आइरहेका छौँ। त्यस कारणले गर्दा पनि अब आजको यो भिडियोमा धेरै कुरा गरिरहनु पर्छ जस्तो म आफूलाई पनि लागेन। अनि अब सेयर मार्केट सम्बन्धी तपाईँहरूका पनि केही प्रश्नहरू रहेका छन् भने तपाईँहरूले कमेन्टमा पनि राख्न सक्नुहुन्छ हैन, कमेन्टमा राख्नुहोला। म आफूले जानेको कुरा तपाईँहरूलाई पक्कै पनि सेयर गर्नेवाला छु र आजको लागि चाहिँ यति नै गरौँ।